दर्शक महानुभावहरू नमस्कार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। आज मिति विक्रमसम्म 2079 साल असार 4 गते शनिबार, इस्वी सम्वत 2022 जुन 18 तारिक। आजका मुख्य मुख्य समाचार बारेमा जानकारी। आज कहाँ कहाँ के के हुँदैछ? काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरेका ठूला ठूला कामहरू बारेमा जानकारीसँगै महानायक राजेश हमाल पनि राजनीतिमा आउने ठूलो खबर आएको छ। यसबारेमा महत्त्वपूर्ण जानकारी। पर्यटन मन्त्री प्रेम आले काण्ड बारेमा ठूलो खुलासा र सञ्चारकर्मी रवि लामिछानेले ठूला के के निर्णय गरेका छन् यसबारेमा महत्त्वपूर्ण जानकारीसँगै केही राजनीतिक खबर, शिक्षा, स्वास्थ्य र खेलकुद सम्बन्धी महत्त्वपूर्ण जानकारीसँगै केही विवादित विषय पनि रहेका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। संसदमा उठ्यो मर्यादाको प्रश्न, सभामुखले भने मन्त्रीजी रोकिनुहोस्। वायुसेवा निगमको 33 करोडको ठेक्कामा मिलेमतो, एसपीपीमा नेपाल संलग्न नहुने जानकारी अमेरिकालाई दिन निर्देशन। चालु अवधिमै नागरिकता ऐन संशोधन विधेयक पारित गर्न माग। काठमाडौँमा हनी ट्र्यापमा पार्ने गृह सक्रिय 6 जना पक्राउ। एसपीपीमा सहभागी नहुने भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकालाई पत्र लेख्नुपर्छ भन्दै कमल थापाको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा थप 34 जनामा कोरोना संक्रमण पुष्टि, 104 जना सक्रिय संक्रमित। कंग्रेसले जिते पनि आफैले जिते जस्तो लाग्छ भन्दै प्रचण्डको भनाई। केपी ओलीको स्पष्टीकरण, एसपीपीमा सहभागी हुन पत्र लेख्दा मलाई जानकारी दिइएन। चिनीको मूल्य वृद्धि बारेमा वाणिज्य विभागले व्यापारीसँग सोधै स्पष्टीकरण। एमाले एकमात्र वैचारिक नेता हो भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। पुराना जहाज किन्न कडाई गर्ने मन्त्री आलेको घोषणामा वायुसेवा कम्पनीको कडा विरोध। संसदीय समितिले सरकारसँग माग्यो एसपीपीसँग सम्बन्धित कागजपत्र। कबड्डी 4ले 3 सातामा कमायो 21 करोड 37 लाख ग्रस कलेक्सन। र्यापर लाउरी अब लागु औषध विरुद्धको अभियन्ता। भरतपुरलाई शिक्षण अस्पताल बनाउन जोड पुगेन भन्दै प्रचण्डको भनाई। एसपीपीमा सहभागी नहुने भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकालाई पत्र लेख्नुपर्छ भन्दै कमल थापाले भने। केपी ओलीको स्पष्टीकरण, एसपीपीमा सहभागी हुन पत्र लेख्दा मलाई जानकारी दिएन। एसपीपीमा केपी ओलीको पालामा नेपाल भित्रिएको प्रमाणित भइसक्यो भन्दै नेकपा एमालेका अध्यक्ष प्रचण्डले भने। युवती परिचालन गरेर काठमाडौँमा सङ्गठित हनी ट्र्याप, एसपीपीमा सहभागी हुन्नौ भनेर अमेरिकालाई स्पष्ट पत्र पठाउन सरकारलाई निर्देशन। प्रदीप गेवालीको प्रश्न, अमेरिकालाई पत्र लेख्ने स्वीकृत कसले दियो? अमेरिका भ्रमण बारेमा स्पष्ट पार्न प्रधानमन्त्री शेरबहादुर देउवालाई संसदीय समितिले बोलायो। सञ्चारकर्मी रवि लामिछाने राजनीतिमा उहाँले के के निर्णय गर्नुभएको छ यसबारे महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री शेरबहादुर देउवाले धनगढीका मेयर हमालले भेटी। सौन्दर्य प्रतियोगितामा यौन शोषण प्रकरण, पीडित युवती र मालविका सुब्बाको बयान बाजियो। अमेरिकाले इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडेपछि एसपीपीलाई रोक्यौं। एसपीपी सम्झौता सुशील कोइरालाले अघि बढाए, मैले च्याप्टर क्लोज गरे भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। रवि लामिछानेपछि चुनाव लड्ने तयारीमा महानायक राजेश हमाल। अब सुन्नुहोस् पुरा समाचार। नेपाली चलचित्र उद्योगका सफल कलाकार हुन् राजेश हमाल। राजेशकै समकालीन करिश्मा मानन्दरले दुई पटक राजनैतिक पार्टी प्रवेश गरिसकेकी छिन् भने हमालले भने पार्टी प्रवेशका चर्चा हुने र हराउने गरेका छन्। हमालले आफूले राजनीतिमा लाग्ने तयारी गरेको खबरले मनोरञ्जन वृत्तमा तरङ्गित भएको छ। कलाकार हमालसँगै क्याप्टेन विजय लामाले राजनीतिक यात्रा सुरु गर्ने तयारी थालेको बताइएको छ। हमालले काठमाडौँ वा काभ्रे मध्ये एक ठाउँबाट स्वतन्त्र उम्मेदवारी दिएर औपचारिक रूपमा राजनीतिक यात्रा थाल्ने तयारी छ। हामीले आफू राजनीतिमा जति बेलामा पनि आउन सक्ने संकेत दिएका छन्। उनी स्वतन्त्र रूपमा राजनीतिमा आउने अथवा कुनै पनि पार्टीको उम्मेद्वार बन्ने भन्ने दोधारमा रहेका छन् भने हिजो मात्रै राजनीति गर्ने भन्दै सञ्चार कर्म छाडेका रवि लामिछानेले हमाललाई सँगै लिएर हिँड्न खोजेको खबर सार्वजनिक भएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी सैन्य सम्झौता एसपीपी कंग्रेसबाट तत्कालीन सभापति सुशील कोइराला नेतृत्वको सरकारले सुरु गरेको बताएका छन्। पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूलाई दिएको दुई दिने प्रशिक्षणको समापन कार्यक्रमलाई शुक्रबार सम्बोधनका क्रममा उनले यस्तो बताएका हुन्। कसैले एउटा भ्रम फिजाइदिरहेको छ, खै के आयो त यस्तो भन्दैछन्। केपी ओलीकै पालामा स्टेट पार्टनरसिप प्रोग्राम ल्याएको थियो भनिरहेका छन्। उनले भनेका छन्, म दिनसहित भन्न सक्छु, नेकपा एमाले यस्तो कुरामा सदैव अत्यन्त सजग छ। 2072 सालमा असोज 6 गते सुशील कोइरालाले यसलाई अघि बढाएका हुन् भने संविधान जारी भएको 3 दिनपछि आफू सरकारबाट हट्ने तय भएको बेलामा उनले यो सम्झौता अघि बढाएका थिए। विशेष गरी एसपीपी सम्झौता सुशील कोइरालाले अघि बढाएका छन् भने मैले च्याप्टर क्लोज गरे भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनेका छन्।
दर्शक महानुभावहरू, सुन्दरी प्रतियोगितामा भएको यौन शोषण प्रकरणमा पूर्व मिस नेपाल मालविका सुब्बाले आफू पनि उक्त समयमा मानसिक तनावमा रहेको बयान दिएकी छिन्। उक्त घटनाका सम्बन्धमा बुझिएकी मालविका सुब्बाले प्रहरीसँगको बयानमा आफू पनि उक्त समयमा मानसिक तनावमा रहेको बताएकी हुन् भने साथै सक्सेस पार्टीका सन्दर्भमा मालविका र पीडित भनिएकी युवतीको बयान बाजिएको छ। पीडित युवतीले आफू करिब 2 बजे एभरेस्ट होटलमा पुगेको र आफू लेमोनेड खाएपछि अचेत भएको र भोलिपल्ट बिहान 5 बजेपछि होस खुल्दा आफूमाथि बलात्कार भएको पाएको बयान दिएकी थिइन्। तर पीडित भनिएकी युवतीको बयानलाई खण्डन गर्ने गरी पूर्व मिस नेपाल तथा उक्त सौन्दर्य प्रतियोगिताकी कोरियोग्राफर मालविका सुब्बाले पीडित भनिएकी युवती सक्सेस पार्टीमा रहेको बयान दिएकी छिन् र मालविकाले उक्त सक्सेस पार्टीमा पीडित भनिएकी युवती पनि रहेको र सक्सेस पार्टी सकिएको करिब 3 महिनापछि मात्रै आफूलाई युवतीले फोन गरेको, तर उक्त समयमा पीडित युवतीसँग कुराकानी गर्ने माहौल नमिलेको र पीडितले उनी कसरी पीडित भइन् भनेर नभनेको समेत बयान दिएकी छिन्। मालविकाले यस्तो बयान दिइसकेपछि दुवैको बयान भने बाजिएको छ। नेकपा एमालेका सांसद तथा पूर्व मन्त्री प्रदीप गेवालीले 27 अक्टोबर 2015मा एसपीपीका सम्बन्धमा अमेरिकालाई पत्र लेख्ने स्वीकृत दिने आधिकारिक व्यक्ति को हो भनेर प्रधान सेनापतिलाई प्रश्न गरेका छन्। 27 अक्टोबर 2015मा प्रधानमन्त्री र रक्षामन्त्री को थिए, गेवालीको प्रश्न छ। शुक्रबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा गेवालीले त्यस बेलामा प्रधानमन्त्री र रक्षामन्त्री बारेमा प्रश्न गरेका हुन्। उनले बेल्ट एन्ड रोड बीआरआईलाई सरकारले कसरी अगाडि बढाउँछ भन्दै प्रश्न समेत गरेका छन्। संघीय सांसद प्रतिनिधि सभामा अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अमेरिकी राज्य साझेदारी कार्यक्रम एसपीपी अमेरिकी हिन्द प्रशान्त रणनीतिको हिस्साको रूपमा रहेको तथ्य खुलेकाले उक्त कार्यक्रममा नेपाल संलग्न नहुने कुरा स्पष्ट रूपमा औपचारिक ढङ्गले अमेरिकालाई पत्र पठाउन निर्देशन दिएको छ। शुक्रबार सरकारवालासँगको छलफलपछि समितिले नेपाल सरकार र परराष्ट्र मन्त्रालयलाई यस्तो निर्देशन दिएको हो। हालै अमेरिकी राज्य साझेदारी कार्यक्रम एसपीपीमा नेपालको संलग्नता सम्बन्धमा सार्वजनिक भएका कुराहरू एवं विवादास्पद विषयमा नेपाल सरकारको औपचारिक धारणा निर्णयको रूपमा आउनुपर्छ। समितिले निर्णय गर्दै भनेको छ, एसपीपीमा सहभागी हुन्न भनेर अमेरिकालाई स्पष्ट पत्र पठाउन सरकारलाई निर्देशन दिएका छन् र साथमा यो काम छिटोभन्दा छिटो गर्न समेत आग्रह गरिएको छ। दर्शक महानुभावहरू, फेसबुकमा युवती मार्फत साथी बनाएर तत्काल फोन नम्बर लिने र भेट्ने बोलाउने अनि भेटेपछि जिस्काएको र दुर्व्यवहार गरेको आरोप लगाएर पैसाको बार्गेनिङ गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। युवती प्रयोग गरेर सङ्गठित रूपमा हनी ट्र्यापको धन्दा चलाउने 6 जनालाई पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी बसन्त कुँवरले हामीलाई बताउनु भएको छ। पक्राउ पर्नेमा मनिषा परियार, भक्तपुर घर भएकी 19 वर्षीय निकिता केसी, खोटाङ घर भएका 32 वर्षीय डिकबहादुर शर्मा, दोलखा घर भएका 25 वर्षीय निमा लामा, सुनसरी घर भएका 30 वर्षीय सञ्जीव दर्जी र दोलखा घर भएका 30 वर्षीय पासाङ लामा रहेका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले पनि फेसबुकमा कुनै युवतीसँग अथवा कुनै पनि व्यक्तिसँग छिटो कुराकानी गर्नुभएको छ र छिट्टै भेट्न बोलाएका छन् भने त्यसमा तपाईँहरूले विश्वास नगर्न हामी आग्रह गर्न चाहन्छौँ, किनभने अहिले यस्ता केसहरू धेरै भइरहेका छन्। कसैको प्रलोभनमा नपरी अथवा कसैले बोलाएमा अपरझट त्यहाँ जाने कामहरू भने नगर्नुहोला, यसले तपाईँहरूलाई फसाउन सक्छ। सबैले सचेत रहन जरुरी छ। अहिले यस्ता ग्याङहरू अथवा हनी ट्र्यापमा पार्ने ग्याङहरू सक्रिय भएका छन्। यसबारेमा तपाईँहरूलाई फसाउन अथवा तपाईँबाट पैसा असुली गर्न उनीहरूलाई सजिलै हुन्छ। त्यसकारण तपाईँहरू सजिलैसँग कसैलाई पनि भेट्न नजानुहोला र छिट्टै चिनजान भएको र छिट्टै भेट्न बोलाएका व्यक्तिहरूसँग तपाईँले पक्कै पनि नभेट्नुहोला। यसबाट तपाईँहरू फस्न सक्नुहुनेछ। यो कुराबाट सबै सचेत रहनुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको संलग्न रहेको र केपी ओलीको पालामा नेपाल भित्रिएको बताएका छन्। भरतपुर महानगरपालिकाले शुक्रबार गरेको समृद्ध भरतपुर महानगरपालिकाको आगामी कार्यदिशा विषयक अन्तर्क्रियामा बोल्दै अध्यक्ष प्रचण्डले एसपीपी नेपाल भित्र आउने ओली भएकाले उनको राष्ट्रवादी ढोङको पछि नलाग्न समेत आग्रह गरेका छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले ठूला ठूला कामहरू गर्न थालेका छन्। सडकमा जुन खाल्डाहरू परेका थिए ती खाल्डाहरूलाई फेरि भर्न थालिएको छ र त्यसका लागि एम्बुलेन्सहरू पनि प्रयोग गर्न थालिएको छ। दर्शक महानुभावहरू, काठमाडौँका सडकहरूमा थुप्रै खाल्डाखुल्डीहरू रहेका छन्। ती खाल्डाखुल्डीहरूलाई पूर्ण बालेन शाहले छिटै काम थालेका छन् र उनका विभिन्न कामहरू पनि अहिले सफल भइरहेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फोहोरबाट ग्यास निकाल्ने कामलाई पनि अघि बढाएका छन्। उनका यी सबै कामहरूले सफलता पाउन सक्ने देखिएको छ, किनभने उहाँसँग राम्रो भिजन छ।
काम गर्ने क्षमता छ र उहाँले दक्ष जनशक्ति समेत बनाउन सक्नुहुन्छ। त्यसकारण उहाँले राम्रा राम्रा कामहरू गर्दै जानुभएको छ। र दर्शक महानुभावहरू, सबैभन्दा पहिले उहाँले काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापन गरिसक्नु भएको छ। यसको उदाहरण तपाईँले देखिसक्नु भएको छ। दर्शक महानुभावहरू, अहिले काठमाडौँ महानगरपालिकाको एक ठाउँमा पनि फोहोर छैन र फोहोर सम्पूर्ण ठाउँबाट उठिसकेको छ र उठि नसकेको ठाउँबाट भने उठाउन थालिएको छ। दर्शक महानुभावहरू, आगामी दिनमा पनि बालेन शाहले के कस्ता निर्णयहरू गर्छन् र काठमाडौँ महानगरपालिकालाई कस्तो बनाउँछन्, यसबारेमा तपाईँहरूमाझ थप जानकारी लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, सञ्चारकर्मी रवि लामिछाने पनि राजनीतिमा उत्रिएका छन्। राजनीतिमा सक्रिय भएका रवि लामिछानेले टेलिभिजन समेत छाडेका छन्। ग्यालेक्सी 4K टेलिभिजनमा काम गर्दै आएका रवि लामिछानेले उक्त टेलिभिजन छाडेका छन्। उक्त टेलिभिजन छाडिसकेपछि उनले के कस्ता निर्णय गर्छन् भन्ने बारेमा विभिन्न चासोहरू व्यक्त भइरहेका छन् र दर्शक महानुभावहरू, नेपाली नागरिकको मनमा पनि रवि लामिछानेजीले कस्तो निर्णय गर्नुहुन्छ र कस्ता आफ्ना नियमहरू छन्, कस्ता धारणा ल्याउनुहुन्छ, उहाँको भिजन कस्तो छ भन्ने उत्सुकता सबै नेपालीको मनमा रहेको छ। दर्शक महानुभावहरू, त्यसको लागि रवि लामिछानेले असार 7 गते सम्पूर्ण कुराहरू बताउने बताएका छन्। असार 7 गते रवि लामिछानेले आफ्ना के कस्ता निर्णयहरू सुनाउनेछन् अथवा आफ्ना के कस्ता भिजनहरू राख्नेछन्, यसबारेमा महत्त्वपूर्ण जानकारी उहाँले दिइसकेपछि तपाईँहरूमाझ यो जानकारी अथवा यो खबर लिएर आउने नै छौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले संसदमा घोषणा गरेको पुराना जहाज खरिद गर्ने समय घटाउने विषयप्रति वायुसेवा कम्पनीहरूले कडा विरोध जनाएका छन्। उनीहरूले मन्त्रीले स्वेच्छाचारी, अव्यवहारिक तथा तर्कहीन अभिव्यक्ति भएको भन्दै यसलाई कार्यान्वयन नगर्न नगराउन प्रधानमन्त्री समक्ष आग्रह समेत गरेका छन्। शुक्रबार प्रधानमन्त्रीलाई पत्र लेख्दै वायुसेवा सञ्चालक संघका अध्यक्ष रामेश्वर थापाले संवाद नै नगरी मन्त्रीबाट एकतर्फी अभिव्यक्ति दिएको बताएका हुन् भने यसअघि 1 असारमा संसदमा बोल्दै मन्त्री आलेले प्रेसराइज जहाज 10 वर्ष र नन प्रेसराइज जहाज 15 वर्ष पुरानो भएपछि किन नपाउने भनी सरकारले गरेका नियम बनाउन लागेको समेत बताएका थिए। अहिले यस्तो नियम 15 र 20 वर्ष रहेको छ। थापाले जहाजको हरेक पाटपूर्जाको निश्चित साइकल तथा अवधि हुने भन्दै अन्तर्राष्ट्रिय मापदण्डको अक्षरश पालना गरिएको समेत जनाएका छन्। उनले भनेका छन्, विमानको उमेरसँग जहाज दुर्घटनाको कदापि दाज्न मिल्दैन र हरेक दुर्घटनाको छानबिन प्रतिवेदन हेर्दा सबै छर्लङ्ग हुन्छ। हवाई इन्धन अत्याधिक महँगो हुनु, डलरको विनिमय दर बढिरहेको समयमा हवाई सेवाको लागत बढेको भन्दै यस्तो नियम लागू भएपछि मात्र यात्रुमाथि भार पर्ने समेत वायुसेवा सञ्चालकहरूको भनाइरहेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चिनीको अस्वाभाविक मूल्य वृद्धिको कारण पेश गर्न व्यापारीहरूलाई निर्देशन दिएको छ। भारतले चिनी निर्यातमा रोक लगाएसँगै बजारमा चिनीको मूल्य वात्तै बढेपछि विभागले चिनी उत्पादक तथा व्यापारीहरूलाई बोलाएर मूल्य बढाउनुको अथवा मूल्य बढ्नुको कारण सोधेको छ। चिनीको मूल्यबारेमा धेरै गुनासो आएपछि बजारमा चिनीको उपलब्धता र मूल्यबारेमा जानकारी माग गरेको विभागका महानिर्देशक लीला प्रसाद शर्माले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी र इन्डो पेसिफिक स्ट्राटेजी एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा नै घुसाइएको दावी गरेका छन्। र साथमा चितवनको भरतपुरमा समृद्ध भरतपुर महानगरको आगामी कार्यदिशा सम्बन्धी कार्यक्रममा उनले भनेका छन्, म हिजो एउटा कार्यक्रममा एसपीपी ओलीकै पालामा भएको हो भनेर बोलेर हिँडे। दिउँसो संसदमा एमालेको एक जना वरिष्ठ नेता भन्नेले खै प्रमाण देखाउ भनेछन्। त्यसको 4 घण्टापछि त्यो कुराको पुष्टि नै भयो भन्दै उहाँले बताउनु भएको छ। र दर्शक महानुभाव, साथमा उनले भनेका छन्, स्थानीय तहको निर्वाचन कसले जित्यो कसले हार्यो भन्ने कुरा आफ्नो दिमागमा नरहेको भन्दै प्रचण्डले भने, कङ्ग्रेसले जिते पनि आफैले जिते जस्तो लाग्छ, माओवादीले जिते पनि आफैले जिते जस्तो लाग्छ र एमाले जिते पनि आफैले जिते जस्तो लाग्छ, खै मलाई के भयो यस्तो भन्दै उनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापालाई स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा नेपालमा सहभागी नहुने भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकालाई पत्र लेख्नुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित विश्वको सर्वोच्च शिखर सगरमाथामा राप्रपाका नेपालको चुनाव चिन्ह तीरसहितको झण्डा फहराउने पर्वतारोहीलाई चन्द्र स्मृति विशिष्ट प्रतिभा सम्मान हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष थापाले यस्तो बताउनु भएको हो। उनले नेपाल कुनै पनि हालतमा स्टेट पार्टनरसिप प्रोग्राममा सहभागी हुन नहुने बताएका छन् र उनले प्रधानमन्त्री देउवालाई एसपीपी नेपालको लागि आवश्यक छैन भनेर अमेरिकालाई पत्र लेख्न आग्रह समेत गरेका छन्। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न अमेरिका भ्रमणबारेमा प्रश्न पार्न छलफलमा बोलाउने निर्णय गरेको छ। शुक्रबार बसेको समितिको बैठकले सो निर्णय गरेको हो भने असार 5 गते बस्ने बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवालाई बोलाउने निर्णय भएको समितिकी सभापति पवित्रा निरौलाले जानकारी दिनुभएको छ। आजको बैठकमा एसपीपी सम्झौताका विषयमा संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा छलफल भएको थियो र समितिले परराष्ट्र मन्त्री नारायण खड्का र प्रधान सेनापति प्रभुराम शर्मासँग समेत छलफल गरेको छ र साथमा अमेरिका भ्रमणबारेमा स्पष्ट पार्न प्रधानमन्त्री शेरबहादुर देउवालाई संसदीय समितिहरू मिलेर बोलाएका छौँ भन्दै बताइएको छ।
दर्शक महानुभावहरू, 2078 पुस 15 गते एउटा खबर फैलिएको थियो, र्यापर आशिष राणा लाउरे लागु औषध मुद्दामा पोखराबाट पक्राउ परे। अघिल्लो दिन साँझ नै पोखराबाट सृजना चोकबाट साथीहरूसँगै पक्राउ परेको भए पनि पछिल्लो दिन मात्र यो कुरा प्रहरीले जानकारी दिएको थियो भने त्यतिबेला लाउरे पक्राउ परेको खबरले सञ्चार माध्यमसहित सामाजिक सञ्जाल तातिनु स्वाभाविक नै थियो, किनकि उनी युवा पुस्तामा चर्चित सेलिब्रिटी कलाकार थिए भने अर्कातिर एक राष्ट्रिय टेलिभिजनको एउटा रियालिटी सो निर्णायकको भूमिकामा समेत निभाइरहेका थिए। लागु औषध सेवन गरिरहेको अवस्थामा पक्राउ परेका लाउरेले 56 दिन हिरासतमा बिताए भने तर उनले अदालती प्रक्रिया पूरा गरेर निस्कँदै गर्दा लागु औषध मात्रै छाडेनन्। त्यस विरुद्ध लड्न युवा पुस्तालाई सचेतना दिने अभियानमा सारिक हुने योजना समेत बनाएका थिए। अहिले दर्शक महानुभावहरू, तिनै र्यापर आशिष राणा लाउरे लागु औषध विरुद्धको अभियन्ता बनेका छन्। यसबारेमा तपाईँहरूको धारणा के छ, हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। कबड्डी 4ले तेस्रो सातासम्म घरेलु बक्स अफिसमा 21 करोड 37 लाख रुपियाँ ग्रस कमाएको छ भने तेस्रो सातामा भने फिल्मको कलेक्सनमा गिरावट आएको देखिन्छ। सर्वाधिक कमाई गर्ने नेपाली फिल्मको कमाई कबड्डी 4ले काठमाडौँ उपत्यकाबाट 11 करोड 58 लाख ग्रस र उपत्यका बाहिरबाट 9 करोड 79 लाख ग्रस कमाएको छ। यो फिल्म शुक्रबारदेखि सिक्किम बाहेकका भारतीय राज्यमा प्रदर्शनमा आएको छ भने भारतमा ओपनिङ राम्रो रहेको विवरण प्राप्त भएको निर्माता तथा निर्देशक रामबाबु गुरुङले हामीलाई जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, कबड्डी 4ले 3 सातामा 21 करोड 37 लाख ग्रस कमाएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सरकारसँग अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीसँग सम्बन्धित कागजात पत्र माग गरेको छ। शुक्रबार परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का, प्रधान सेनापति प्रभुराम शर्मा, रक्षा मन्त्रालयका सचिव किरण शर्मा लगायतसँग एसपीपी बारेमा छलफल गरेपछि समितिले यससँग सम्बन्धित कागजपत्र उपलब्ध गराउन नेपाल सरकार र परराष्ट्र मन्त्रालयलाई निर्देश गरेको हो। समिति सभापति पवित्रा निरौला खरेलले परराष्ट्र नीति विपरीत गएर कुनै पनि सैन्य एवं सामरिक महत्त्वका विषयमा नेपालले सहभागिता जनाउन नहुने भनी सरकारलाई सचेत गराइएको पनि जानकारी दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले एकमात्र नेता भएको दावी गरेका छन्। स्थानीय तह निर्वाचित पार्टीका जनप्रतिनिधिहरूको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले विचार संगठन र जनप्रभावका हिसाबले एमाले प्रमुख शक्ति पार्टी भएको बताउनु भएको छ। अरू दलहरूसँग एमालेको नीतिमा टीका टिप्पणी गर्ने बाहेक केही नभएको भन्दै उनले भनेका छन्, कुनै पनि नीति एमाले तय गर्छ, त्यसलाई तोडमोड गरेर व्याख्या गर्ने, अलिकति आफ्नो बनाउने बाहेक नीति कुनै पनि पार्टीसँग देख्नु भएको छ। राष्ट्र निर्माणको नीति एमाले बाहेकका दलसँग नभएको भन्दै उनले अघि भनेका छन्, वैचारिक हिसाबले नेकपा एमाले एकमात्र वैचारिक नेता हो नेपालको भन्दै उहाँले बताउनु भएको हो। पछिल्लो 24 घण्टामा नेपालमा थप 34 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2234 जनाको PCR परीक्षणमा 24 जना र 1376 जनाको एन्टिजेन परीक्षणमा 10 जना गरी 34 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 15 जना निको भएका छन् भने हाल देशभर 104 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 102 जना होम आइसोलेसनमा रहेका छन् भने 2 जना संस्थागत आइसोलेसनमा रहेका छन्। नागरिकता ऐन संशोधन विधेयक पारित नहुँदा लाखौं मानिस अनागरिक भएको आएको समस्या समाधानका लागि चालु संसद अधिवेशनमै विधेयक पारित गर्ने वातावरण मिलाउन सांसदले शीर्ष नेतृत्वसँग माग गरेका छन्। महिला कानुन र विकास मञ्चले आज विधेयक विषयमा महिला सांसदसँग छलफल गर्न आयोजित कार्यक्रममा अनागरिक भएर बाँचेकाको पीडा सम्बोधन गर्न पनि चालु अवधिमै विधेयक पारित गर्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। सांसद अनिता देवकोटाले गठबन्धन र विपक्षी दलसँग पनि सहमति जुटाएर नागरिक ऐन संशोधन विधेयक पारित गराउन सरकारलाई निरन्तर अनुरोध गरिरहेको जानकारी समेत दिएका छन्। नेपाल वायुसेवा निगमले यात्रु ब्यागेज र कार्गो ह्यान्डलिङको काम गर्ने कामदार आपूर्तिका लागि मिलेमतोमा ठेक्का आह्वान गरेको छ। एउटै प्रकृतिका काम दुईवटा कम्पनीलाई सेटिङका आधारमा जिम्मा दिने गरी टेन्डर आह्वान भएको हो भने सकेसम्म अन्य कम्पनीलाई पनि प्रतिस्पर्धामा आउन नदिने र आए भने प्राविधिक मूल्याङ्कनमा फेल हुने गरी ठेक्का आह्वान भएको निगम स्रोतले बताएको छ। सार्वजनिक खरिद ऐन र नियमावलीले प्रतिस्पर्धा खुम्च्याएर ठेक्का गर्न नपाइने व्यवस्था गरेको छ, तर निगमले विमानस्थलमा करिब एक दशकदेखि काम गरिरहेका कम्पनीहरूलाई नै फेरि ठेक्का दिने बन्दोबस्त मिलाएर ठेक्का दिन लागेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले जोड दिन नसक्दा भरतपुर अस्पताललाई शिक्षण अस्पताल बनाउन नसकेको बताएका छन्। चितवनको भरतपुरमा समृद्ध भरतपुर महानगरको आगामी कार्यदिशा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भरतपुरमा केन्द्रीय सरकारी अस्पताल क्यान्सर अस्पताल रहेको तथा शिक्षक अस्पताल बन्ने सुनिश्चितता भएकाले भरतपुर अस्पताललाई शिक्षण अस्पताल बनाउने पर्याप्त आधार भएको समेत बताएका छन्। र साथमा भरतपुरलाई शिक्षण अस्पताल बनाउन जोड पुगेन भन्दै प्रचण्डले बताउनु भएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवालाई धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले भेटेका छन्। सुदूरपश्चिम विश्वविद्यालयको दीक्षान्त समारोहमा सहभागी भएर धनगढी पुगेका प्रधानमन्त्री शेरबहादुर देउवालाई मेयर हमालले भेटेका हुन् भने भेटमा मेयर हमालले प्रधानमन्त्री शेरबहादुर देउवालाई धनगढीका विभिन्न समस्याको समाधानका लागि लिखित रूपमै माग गरेका छन्। धनगढी डुबानको समस्या समाधानका लागि सङ्घीय सरकारबाट बजेट विनियोजन गरिदिन माग गरेको छु, मेयर हमालले भनेका छन्। धनगढीको मुख्य सडक अन्तर्गत कैलाली पुलदेखि क्याम्पस चोकसम्म सडक निर्माणका लागि बजेट माग गरेको छु भन्दै बताइएको छ। विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवालाई धनगढीका स्वतन्त्र उम्मेदवारी दिएर जितेका हमालले भेट गरेका छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू अथवा दैनिक दिने मुख्य मुख्य खबरहरू तपाईँहरूमाझ राखिसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूमाझ नयाँ दिन नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।